हुन्छ, हामी परमेश्वरको वचनमा हामी जानेछौँ। आजको वचनको विषय छ ईसाईको आत्मिक जोश कस्तो हुनुपर्छ, एउटा विश्वासीको आत्मिक जोश कस्तो हुनुपर्छ। How should be the zeal of a Christian? हामी ईसाई हौँ, हामी क्रिस्चियन हौँ, विश्वासी भन्छौँ, ओके। अनि एउटा विश्वासी तपाईँ हुनुभएको छ, तपाईँको जोश कस्तो हुनुपर्छ, त्यसलाई जिल भन्छ। जिल कस्तो हुनुपर्छ त्यो कुरा हामी हेर्नेछौँ। मसँग निकाल्नुहोस् यूहन्नाको पुस्तक, यूहन्ना रचित सुसमाचार 2 अध्याय 13 देखि 17 सम्म म पढ्नेछु पहिला। अनि यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो अनि येशू माथि यरूशलेमतिर जानुभयो। अनि उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेको भेट्याउनु भयो। अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई भेडाहरू र गोरुहरूलाई मन्दिरबाट बाहिर लखेट्नुभयो अनि सराफीहरूका पैसा घोप्टाइदिनु भयो र टेबलहरू पल्टाइदिनु भयो। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ। अनि उहाँका चेलाहरूले यो लेखिएको छ भनी सम्झना गरे, तपाईँको घरको जोशले मलाई खाइरहेको छ। The zeal of the Lord is eating me away. प्रियहरू, एक दिन प्रभु येशू त्यो यरूशलेमको मन्दिरमा जानुभयो, जुन मन्दिरलाई चाहिँ सुलेमानले बनाएका थिए। अनि त्यो भव्य मन्दिर एकदम, it was so beautiful, त्यो मन्दिर एकदम सुन्दर। तपाईँलाई थाहा छ, अब मन्दिर भन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ मूर्ति राख्ने मन्दिर होइन, त्यसलाई चाहिँ भनौँ अब टेम्पल, परमेश्वर बास गर्ने उहाँको वासस्थान। धेरै वर्ष लगाएर सुलेमानले बनाएको त्यो मन्दिर, धेरै करोडौँ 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 रुपियाँ लगाएर बनाएको मन्दिर, एकदम हेर्दामा सुन्दर। अनि त्यो ठाउँमा चाहिँ आराधना हुने गर्थ्यो, त्यो ठाउँमा बलिदान हुने काम गर्थ्यो। तर यहाँ सिनेरियोलाई हेर्नुहोस्, यहाँको दृश्यलाई हेर्नुहोस्। जब येशू त्यो मन्दिरभित्र बस्नुभयो, यहुदीहरूको निस्तार चाड नजिक आइपुगेको थियो। अनि येशू माथि यरूशलेमतिर जानुभयो। अनि उहाँले मन्दिरमा अब के देख्नुहुँदैछ? गोरु, भेडा, ढुकुरहरू बेच्नेहरूलाई, अथवा मन्दिरभित्र मार्केट चलिरहेको थियो। अहिले भनौँ न सुपर मार्केट जस्तो, अहिलेको वर्ल्डमा मल भन्छ अहिले, होइन? सब कुरो पाइने ठाउँ, तपाईँ सब कुरो पाउनुहुन्छ, मासुदेखि लिएर तपाईँको कुनै पनि इक्विपमेन्ट, कुनै प्रकारको भनौँ न सामग्रीहरू सब कुरो तपाईँले एउटै ठाउँमा स्टोरमा पाउनुहुन्छ। पहिला डिपार्टमेन्टल स्टोर भन्थ्यो, आजकल चाहिँ के हुँदैछ आधुनिक शब्दमा मल। अनि यो मन्दिर चाहिँ अब के भएको छ, एउटा डिपार्टमेन्टल स्टोर जस्तो भएको छ। हेर्नुहोस् त, अब त्यहाँ बिमारीहरू आउने होइन, अब त्यो ठाउँमा प्रार्थना गर्ने ठाउँ होइन, त्यहाँ गएर आराधना गर्ने जग्गा होइन। त्यहाँ चाहिँ के भइरहेको छ? किनबेच भइरहेको छ। मन्दिरमा गोरु, भेडा र ढुकुरहरू बेच्नेहरूलाई यीशुले के गर्नुभयो देख्नुभयो। They were selling. हेर्नुहोस् त, मन्दिरमा गोरु, मन्दिरमा के अरे गोरु, गोरु कत्रो हुन्छ, गोरुको मार्केट मन्दिरभित्र। ध्यानसँग सुन्नुहोस्, हामी पढ्न त पढ्छौँ तर त्यो कुरोलाई बुझ्नुहोस्। मन्दिरभित्र गोरुहरू राखिरहेको छ बेच्नलाई। त्यति मात्र होइन, भेडाहरू कस्तो गनाउने, गोरु कस्तो गनाउँछ, भेडाहरू कस्तो गनाउँछ। मासु चाहिँ मनपर्छ मान्छेहरूलाई, तर जब त्यो गनाउँछ नि, त्यो राखेको ठाउँमा तपाईँ नाक बन्द गर्नुहुन्छ। त्यो त्यहाँ राखिरहेको छ भनेपछि मन्दिर कति अशुद्ध भइरहेको छ, मन्दिर कति गनाइरहेको थियो। मन्दिर त त्यहाँ परमेश्वरको वासस्थान नभएर त्यो एउटा मार्केट प्लेस भएको थियो, प्रिय, किनबेच गर्ने ठाउँ भइरहेको थियो। अनि सराफीहरूलाई, ढुकुरहरू पनि त्यहाँ रहेछ र ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेको भेट्टाउनु भयो। त्यहाँ के रहेको छ? सराफी अथवा मनी एक्सचेन्ज। मनी एक्सचेन्ज, किनभने त्यो चाहिँ यरूशलेम चाहिँ एउटा भनौँ न त्यो समयको इन्टरनेसनल सिटी भएको हुनाले अरू अरू देशबाट पनि आउँथ्यो अनि करेन्सी एक्सचेन्ज हुन्थ्यो, त्यहाँ रुपियाँ किनबेच हुन्थ्यो।
जस्तो अहिले डलर तपाईँले दिनुभयो भने तपाईँलाई रुपियाँ दिन्छ। हामी यहाँ नेपालमा गयो भने हामी 100 रुपियाँको 160 रुपियाँ हुन्छ। उनीहरूले 160 लिएर हामी 100 रुपियाँ दिन्छौँ। मनी एक्सचेन्ज भन्छ त्यसलाई। अनि त्यो किनबेच यहाँ पैसा एक्सचेन्ज भइरहेको थियो। भनेपछि कम्प्लिटली मन्दिर चाहिँ मन्दिर नभएर के भएको थियो? हजुर, बिजनेसको एउटा ठाउँ भएको थियो, बिजनेसको केन्द्र भएको थियो। It became a business center मन्दिरमा। अनि यीशुले के गर्नुभयो? तपाईँ त्यो ठाउँमा भएको के गर्नुहुन्थ्यो? त्यो ठाउँमा तपाईँ पुग्नुभयो के गर्नुहुन्थ्यो? यीशुले के गर्नुभयो हेर्नुहोस्, 15 पदले भन्छ, अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबै भेडाहरू र गोरुहरूलाई मन्दिरबाट बाहिर लखेट्नुभयो। के गर्नुभयो यीशुले? के गर्नुभयो अरे? डोरीहरूको एउटा कोर्रा बनाउनु भयो। अनि के गर्नुभयो उहाँले? गोरुहरू अनि भेडाहरू जति छ सबलाई के गर्नुभयो उहाँले? लखेट्नुभयो। भनेपछि यीशुलाई रिस उठ्यो। के अरे? हजुर, यसो सांसारिक शब्दमा हेर्नु भने कसले त्यो गर्छ? एउटा कोर्रा बनाएर के गरे उहाँले? सबलाई के गर्नु थाले? हिर्काउन थाले। अनि सराफीहरूको पैसा ओक्टाइदिनु भयो। उनीहरूको ट्रेजर छ जुन चाहिँ पैसा किनबेच गर्ने पैसा पनि के गर्यो? टेबलहरू के गरिदिनु उहाँले? घोप्टाइदिनु भयो। र टेबलहरू पनि के गरिदिनु भयो उहाँले? पल्टाइदिनु भयो। यहाँ भन्दैछ लखेट्नु भयो, घोप्टाइदिनु भयो, पल्टाइदिनु भयो। भनेपछि उहाँ यीशुले हाहाकार मचाइदिनु भयो भन्छ नि एकदमै। अब त्यहाँ यीशुले चाहिँ भनौँ न तहल्का मचाइदिएको जस्तो सबलाई भगाइरहेको छ, गोरु भेडा सबलाई। अनि मानिसहरूलाई पनि यीशुले के गर्नुभयो? हजुर, त्यहाँ निकाल्नुभयो उहाँले। याद गर्नुहोस्। भनेपछि यसो विचारमा यदि आज धेरैजनाले यो भन्छ, नबुझ्नेहरूले यो भन्छ, अनि यीशुलाई पनि त रिस उठेको रहेछ त। यीशु पनि त Jesus also became angry. यीशुले पनि त चाबुकले हिर्काउनु भयो। तर याद गर्नुहोस्, यो कुरोलाई कुन सन्दर्भमा तपाईँले लिनुहुन्छ? रिस, यीशुले रिस गर्नुभयो। सांसारिक शब्दमा एउटा नर्मल मान्छेले के सोच्छ? यीशुले कोर्रा बनाएर सबैलाई के गर्नुभयो अरे? हजुर, भनेको मन्दिरबाट सबलाई के गर्नु? निकाल्नु भयो, हकेल्नु भयो, सबलाई निकालिदिनु भयो, घोप्टाइदिनु भयो, पल्टाइदिनु भयो, निकाल्नु भयो। भनेपछि यीशुले रिस गर्नुभयो, क्रोध गर्नुभयो भन्ने हामीले सोच्छौँ। तर याद गर्नुहोस्, यो क्रोध होइन, यो रिस होइन। यसलाई के भन्छ? यसलाई भन्छ आत्मिक जोस। This is spiritual zeal. यसलाई भन्छ जिल, ZEAL। यसलाई भन्छ जोस। यीशुले त्यहाँ के गर्नुभयो? आफ्नो जोस देखाउनु। किनभने उहाँले त्यो दृश्य हेर्नु सक्नु भएन, जस्तो हुनु पर्थ्यो त्यस्तो नभएर यीशुलाई के भयो? त्यसलाई रिस चाहिँ होइन, तर उहाँलाई जोस आयो। बुझ्नुहुँदैछ? हामी विश्वासीहरूमा हामीमा आत्मिक जोस हुनुपर्छ। यीशुले यहाँ आत्मिक जोस देखाउनु भयो। Jesus showed his zeal toward the temple, toward his father. आफ्नो पितापट्टि अनि मन्दिरपट्टि यीशुले के गर्नुभयो? जोस देखाउनु भयो। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ। यीशुले ढुकुरलाई भनेको कसलाई भनेको? कसलाई भनेको? मान्छेहरूलाई। भने यीशुले मान्छेहरूलाई पनि कराउनु भयो, रिसाउनु भयो यीशु। हाम्रो भाषामा, हाम्रो शब्दमा उहाँ यीशु रिसाउनु भयो, क्रोधित हुनुभयो। हो, एउटा सांसारिक मान्छेले त्यसलाई क्रोध या त रिस देख्ला, तर आत्मिक यदि तपाईँले इन्टरप्रेट गर्नुभयो भने, आत्मिक रूपमा हेर्नुभयो भने यो जोस अनि यो के, यो भनौँ न रिस होइन, यो क्रोध होइन। यीशुले त्यहाँ जोस देखाउनु भयो। आमेन। किनभने जस्तो हुनुपर्ने थियो त्यस्तो भएन। परमेश्वरको मन्दिर शुद्ध हुनुपर्ने, परमेश्वरको मन्दिर पवित्र हुनुपर्ने, परमेश्वरको मन्दिरमा आराधना हुनुपर्ने। त्यहाँबाट अरू वचन तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, यीशुले त्यो मन्दिरलाई शुद्ध गरेपछि बिमारी, लङ्गडा, लुडा, अन्धाहरू आए अनि यीशुले उनीहरू सबैलाई के गरे? निको पारे। त्योभन्दा अगाडि बिजनेसम्यानहरू चाहिँ भित्र थियो, लङ्गडा, लुडा, अन्धाहरू जसलाई चाहिँ मन्दिरभित्र हुनुपर्ने, त्यहाँ निको पर्ने अथवा चङ्गाइको काम हुनुपर्ने, उनीहरू चाहिँ बाहिर थिए। परमेश्वरको काम त्यो भित्र भएको थिएन, बाहिर भइरहेको थियो। बाहिर उनीहरू पर्ख्यो, किनभने भित्र जग्गा छैन। आज परमेश्वरको भवन, चर्च अथवा तपाईँको मण्डली, तपाईँको परिवार, तपाईँको आत्मिक जीवन, किन तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ नि त।
यीशुले जब मन्दिरलाई देख्नुभयो के गर्नुभयो? उहाँभित्र एउटा जोस आयो। अनि उहाँले नगर्नु पर्ने, उहाँले त्यस्तो कोर्रा बनाएर हिर्काउने जरुरत थिएन उहाँलाई, तर गर्नु पर्यो, किनभने उहाँले त्यस्तो देख्नुभयो। बाइबलले भन्छ पहिलो कोरिन्थी 3:16 के भन्छ? के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो? दोस्रो कोरिन्थी 6 अध्यायले पनि भन्छ कि तिमीहरू जान्दैनौ तिमीहरू परमेश्वरको मन्दिर हो अनि पवित्र आत्मा तिमीहरू बसोबास गर्छ। तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। आमेन। Don't you know that you are temple of living God and the Spirit of God, Holy Spirit dwells in you? पवित्र आत्मा तपाईँ भित्र बसोबास गर्छ। तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। पहिलो कुरो बुझ्नुहोस्, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। You are carrying a temple. तपाईँ आफै परमेश्वरको मन्दिर हुनुहुन्छ। भन्नुहोस् त, म परमेश्वरको मन्दिर हुँ। भन्नुहोस् न हौ, म परमेश्वरको मन्दिर हुँ। हेर्नुहोस्, एउटा बिङ अ क्रिस्चियन, एउटा इसाई भएर हामीले जे पनि कन्फेस गर्छौँ नि, हामीले सोचेर अनि एउटा भनौँ न पोजिटिभनेस ल्याएर हामीले बोल्नुपर्छ हो। तर आज विश्वासीले त्यो मन्दिरलाई मन्दिर रहन दिएको छैन। जस्तो मन्दिर शुद्ध हुनुपर्ने, जसरी हाम्रो जोस हुनुपर्ने, त्यो जोस चाहिँ देखिएको छैन। अनि यीशुले डिसअर्डर देख्दाखेरि, भनौँ अनियम, भनौँ न अनियम देख्दाखेरि, जस्तो प्रकार हुनुपर्ने नदेख्दाखेरि यीशुलाई भित्रबाट के आयो? जोस आयो। के भन्यो भने यीशुलाई क्रोध आयो, यीशुलाई रिस उठ्यो? होइन। आँखाले हेऱ्यो भने चाहिँ त्यो, तर आत्मिक यदि इन्टरप्रिटेसन गर्नुभयो भने उहाँ रिसाएको होइन, उहाँ क्रोधित भएको होइन, तर उहाँले जोस देखाउनु भयो। हालेलुया। तपाईँ विश्वासी भएर पनि यीशु जस्तै जोस देखाउनु पर्छ। हालेलुया। तपाईँ इसाई हुनुहुन्छ, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। त्यो परमेश्वरको मन्दिर अशुद्ध हुन नदिनुहोस्, त्यो मन्दिरलाई अपवित्र हुन नदिनुहोस्। याद गर्नुहोस्, जसरी यहोशूले के भन्छ, तपाईँले कसैको पनि सेवा, तपाईँले कसैको पनि, तिमीहरू कसैको पनि सेवा गर, तर म अनि मेरो परिवार हामी यहोवाको नै के गर्छौँ, हामी सेवा गर्छौँ। हामी तिमीहरू कसैको पनि, तपाईँले कसैको कन्ट्र्याक्ट लिएर राखेको छैन। याद गर्नुहोस्, भिरमा जाने गोरुलाई के गर्न सकिन्छ? हजुर, छेक्न सकिन्छ, तर काट्न र हान्न सकिँदैन। तपाईँले काउन्सिलिङ गर्न सक्नुहुन्छ, उसको लागि प्रार्थना गर्न सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ, वचन देखाउन सक्नुहुन्छ, तर त्यो मान्छेले मान्दैन भने हामी के गरौँ? तर एउटा कुरो याद गर्नुहोस्, तर त्यो कारणले गर्दा तपाईँ चाहिँ रुकावट नबनिनुहोस्। आज धेरैपल्ट तपाईँ अरूको निम्ति चाहिँ तपाईँ आफै रुकावट बनिनु भएको छ। यसै कारण तपाईँले पहिला यो लुक योसेफ, मेरो पास्टरले मलाई भन्नुहुन्थ्यो, पास्टर हमारे प्रार्थना गरिदिए भन्दाखेरि पहिला खुद अपने लिए प्रार्थना गर भन्नुहुन्थ्यो। पहिला आफ्नै निम्ति तपाईँले आफ्नो के गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। तपाईँले आफ्नै निम्ति प्रार्थना गर्नु न त अरूलाई किन भन्नु? तपाईँले पहिला आफ्नो निम्ति प्रार्थना गर्नुहोस् न, के परमेश्वर तपाईँको प्रार्थना सुन्दैन? आमेन। याद गर्नुहोस्, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। आमेन। तपाईँको मित्रलाई भन्नुहोस् न, तपाईँको साथीलाई, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। बी ह्याप्पी भन्नुहोस्, खुसी भएर तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। एक एकजना तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। हालेलुया। अनि त्यो मन्दिरलाई चाहिँ कसरी राख्ने? यदि तपाईँमा आत्मिक जोस छैन भने नि, if you don't have zeal, spiritual zeal, तपाईँले कहिले पनि you cannot make it out. अघि यसै कारणले यी प्रकाशित वाक्यमा परमेश्वरले भन्नु पर्यो, प्रभुले भन्नु पर्यो, इफिसीको मण्डलीले के भन्नु पर्यो? तिमीहरू के छौ? You left the first love. तिमीले पहिलो प्रेम छोडिदिएका छौ। पहिलो प्रेम तिमीमा छैन अब। पहिला जस्तो प्रेम मलाई गर्दैनौ। सार्डिसको मण्डलीलाई प्रभुले भन्नुभयो, तिमी जिउँदो छौ भने त तिमी त मरेको छौ। लौदिकियाको मण्डलीलाई यीशुले भन्नुभयो, लौडिसियाको मण्डलीलाई, न त तिमी त न त तातो न त गरम, मन तातो छौ तिमी, बरु ठन्डा भएको भए राम्रो हुन्थ्यो या त गरम भएको राम्रो हुन्थ्यो। लुकमा भन्छ त्यसलाई। आज धेरैजनाको आत्मिक जीवन जोस छैन, याद गर्नुहुँदैछ, रुटिन चलिराखेको छ। के अरे? रुटिन, रुटिन, रुटिन चल्दैन। आत्मिक जोस हुनपर्छ। That need to have commitment, consistency भन्छ त्यसलाई, लागि पर्नुपर्छ। किनभने आत्मिक जीवन अघि हामीले बात गर्दै आउँदै थियौँ, हाम्रो सोनमज्यूले भन्नुहुँदै थियो, धेरैपल्ट कन्फरेन्स हुन्छ, कन्फरेन्समा एकदम आत्मिक जोस आएपछि 2-4 दिन चाहिँ विश्वास एकदम जोसिलो हुन्छ अरे, वचनले पनि धेरै काम गर्छ। त्यसको बाद फेरि जैसे थे, जस्तो फेरि पहिला जस्तो फेरि ठन्डा हुँदै जान्छ। आज धेरैजना त्यस्तो विश्वासीको अवस्था त्यस्तो भइरहेको छ। लुक न त गरम न त ठन्डा, परिस्थितिसँग के गर्ने? कम्प्रोमाइज गर्ने। याद गर्नुहोस्, परिस्थितिसँग के गर्ने? सम्झौता गर्ने। याद गर्नुहोस्, आज तपाईँको जोस देखिनुपर्छ। जोस पास्टरले देख्नु पर्दैन, जोससँगले देखिहाल्छ नि त, तपाईँको जोस त देखिन्छ नि त, तर तपाईँको जोस चाहिँ प्रभुले देखेको छ। हालेलुया। तपाईँको जोस चाहिँ कसले देखेको होस्? प्रभु यीशुले देखेको होस्। यसै कारण यहाँ भन्दैछ, पैसा रुपियाँ पनि घटाइदिनु। अनि त्यहाँबाट के भन्नु, ढुकुर बेच्नेलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ। आमेन। कसरी भन्नुभयो? मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ भनेर यीशुले के गर्नु? ती मानिसहरूलाई हकार्नु भयो। हालेलुया। के तपाईँमा त्यो जोस देखिन्छ? Can you see that zeal inside you? तपाईँभित्र अरूको जोस नहेर्नुहोस्। हामी धेरैपल्ट त हामी तुलना गर्छौँ, अरूको जोसलाई हेर्छौँ। तपाईँले हेर्नु, तपाईँको जोसलाई तपाईँ हेर्नुहोस् न। भन्छ आगो भन्छ नि, आगो जागृति भनेको चाहिँ जागृति तपाईँ भित्र हुनुपर्छ। पहिला जागृति कहाँ हुनुपर्छ? रिभाइभल चाहिँ तपाईँ भित्र हुनुपर्छ। हालेलुया। यसै कारण मेरो प्रियहरू, मेरो विश्वासीहरू, मेरो छोराछोरीहरू, तपाईँ जतिजना यहाँ हुनुहुन्छ, जतिजना युट्युबद्वारा हेर्नेछ, तपाईँमा त्यो जोस चाहिँ कहिले पनि ठन्डा नभएको होस्। आमेन। अनि यसै कारणले सङ्गतिको आवश्यकता किन हुन्छ? चर्च जान किन आवश्यकता हुन्छ? प्रार्थनाको किन आवश्यकता हुन्छ? किन आराधनाको आवश्यकता हुन्छ? किन पास्टरबाट वचन सुन्नुपर्छ तपाईँले? थाहा छ किन? किनभने त्यसले चाहिँ तपाईँलाई के राख्छ? बल्दो राख्छ, तपाईँलाई झरिलो बनाउँछ, तपाईँलाई गरम राख्छ। त्यसले कोइला जस्तो अङ्गठीमा कोइलाहरू हुन्छ, रातो देखिन्छ। त्यो एउटा कोइलालाई बाहिर निकालिदिनु, एकछिनमा त्यो कालो हुन्छ। किन आफैमा त्यो रातो हुन सक्दैन, त्यसमा क्षमता छैन। विश्वासी पनि त्यस्तै हो। याद गर्नुहोस्, कोसिस गर्नुहोस्, तपाईँले कोसिस गर्नुहोस्। अनि त्यो सङ्गतिमा तपाईँ हुनुहुन्छ भने चाहिँ त आफै बल्नुहुन्छ नि त। आज सङ्गति छैन भने, तपाईँको आत्मिक जीवन राम्रो छैन भने त्यो आत्मिक जीवन के हुन्छ? ठन्डा भएर जान्छ। यसै कारणले गर्दा मेरो प्रियहरू, ईश्वरले के गर्नुभयो त्यहाँ? मेरो पिताको घरलाई के गर्यो? व्यापारको घर नतुल्याऊ भनेर भन्नुभयो। अनि उहाँले चेलाहरूले यो लेखिएको छ भनी सम्झना गरे, तपाईँको घरको जोसले मलाई खाइरहेको छ। चेलाहरूलाई थाहा भयो यीशुले चाहिँ रिस गरेको होइन। आमेन। यीशुले रिस गरेको होइन। यीशुले के गरेको होइन? क्रोध गरेको होइन। यीशुले के गरेको अरे? यहाँ चेलाले बुझ्यो, विश्वासीले बुझ्छ। आमेन, आमेन। मण्डलीको निम्ति, चर्चको निम्ति, आत्मिक जीवनको निम्ति तपाईँको जोस देखिन्छ। यीशुले भन्नु भएन, सदुकी फरिसीको भन्दा धार्मिकता, धर्म कर्मको काम चाहिँ सदुकी फरिसी भन्दा बढ्ता छैन भने तिमीहरू परमेश्वरको राज्यमा के गर्न सक्दैनौ? प्रवेश गर्नु। You will not enter into the kingdom of God. परमेश्वरको राज्यमा तिमीहरू प्रवेश गर्न सक्दैनौ भनेपछि सदुकी फरिसी पुदिनाको पनि धनियाँको पनि के दिन्थ्यो? दसवंश दिन्थ्यो। गर्थ्यो त, कमसेकम गर्थ्यो त त्यो। आज यदि तपाईँले हेर्नुहोस् त, मान्छेहरू ठन्डा महिनामा 3 बजे नुहाएर भक्ति गर्नेहरू छ। हेलो हेलो, कति बजे अरे? 3 बजे उठेर, गरम महिनामा त होइन, ठन्डा महिनामा पनि। तपाईँले के गर्नुहुँदैछ? प्रभुको निम्ति तपाईँले के गर्नुहुँदैछ? के प्रभुले तपाईँभित्र त्यो जोस देख्दैछ, त्यो आगो देख्दैछ? Can see the Lord? Can Lord can see that zeal in you, that fire in you? त्यो आगो, त्यो जोस, त्यो उमङ्ग तपाईँभित्र देखिँदैछ? याद गर्नुहोस्, आज हामीमा त्यो जोस किन? हामी सत्य परमेश्वरले चिन्छौँ नि त। हामी परमेश्वरले, मानिसहरूले परमेश्वरले नचिनेर पनि यदि यति साह्रो जोस देखाउन सक्छ भने हामी 9-9 दिनसम्म नाचेको नाचेको कति अरे? हेलो, मैले के भन्दैछु बुझ्नुहोस्, कानुनले बुझ्नु, 9 दिनसम्म नाचेको नाचेको, हजुर, दिन भन्दैन रात भन्दैन, बुझ्नुहुन्छ मेरो कुरो? नाचेको नाचेको। हेर्नुहोस् त, आज सत्य परमेश्वर जान्नेहरूको जोस कस्तो हुनुपर्छ? इसाईको जोस कस्तो? उनीहरूमा डबल हुनुपर्छ। आमेन, हालेलुया। सुनको मुकुट फेकेर आउँछ, हेलो, सुनको मुकुट दान गरेर आउँछ, तर दियो कसले दियो भन्दैन। मेरो कुरो बुझ्नु, मैले कहाँ के इसारा गर्दैछु? मैले भन्नु पर्दैन कसले गर्छ त्यो। बम्बईमा एउटा पूजा भएपछि कमसेकम 10 दिनसम्म 20-30 जनाले पैसा गिन्छ। कति अरे? 20 जना 30 जनाले पैसा गिन्छ। यति साह्रो। म के भन्न चाहन्छु भने तपाईँको जोस, तपाईँले के प्रभुलाई समय दिनुहुन्छ? कति समय दिनुहुन्छ? हेलो, कतिजनालाई चर्च आउनु पनि हम्मे हम्मे परिरहेको छ। दुःखको कुरो, समय निकाल्नु मुस्किल भइरहेको छ, तर अरू सबैको निम्ति समय छ। You have time for everything. यो मेरो मण्डलीलाई मात्रै भनेको नि, यो चाहिँ युनिभर्सल मेसेज भएको हुनाले यो सबैको निम्ति सन्देश हो। सबै कुरोको निम्ति समय। तपाईँले मालिकले 11-12 बजीसम्म राख्दा पनि तपाईँ नाइ भने यस सर भन्नुहुन्छ, सल्युट गर्दै बस्नुहुन्छ। तर तपाईँलाई पास्टरले तपाईँलाई यदि यति ढिलो राख्यो भने, रातिको सङ्गति भयो भने 10 बजे, 10 बजेपछि 9:30 बजे ढिलो भयो भने, क्रिसमसको दिन यीशुले 3 दिनसम्म बोल्नुभयो। यीशुको रिभाइभल मिटिङ, हेलो, यीशुको कन्फरेन्स 3 दिनसम्म उहाँले पहाडमा बोल्नुभयो। 3 दिनसम्म न त उहाँले खानु बोल्नुभयो भनेको छ। 3 दिनसम्म बोल्यो, उहाँले खाना खानु भएन, उहाँ सुत्नु भएन, उहाँले अरू कुनै काम गर्नु खालि बोल्नुभयो। आमा, 3 दिन बोल्ने मान्छे कस्तो होला? 3 दिन मान्छे सुन्ने मान्छे कस्तो हुन्छ होला? 3 दिनको बादमा यीशुलाई थाहा भयो यिनीहरू त भोकै छ। मिटिङ सकेपछि यीशुले भने यिनीहरूलाई खाना देऊ, किन यिनीहरू भोकै छ। 3 दिनसम्म परमेश्वरको वचन सुन्ने व्यक्तिहरू कस्तो होला? आमेन। आज के त्यो जोस हामी भेट्छौँ? परमेश्वरको वचनको निम्ति जोस छ, भोक अनि प्यास छ। आज आफैले सोचौँ है, तपाईँले अरूलाई तुलना नगर्नुहोस्, अरूलाई तपाईँ न्याय नगर्नुहोस्, तपाईँले आफैलाई तुलना गर्नुहोस्। मेरो वेट धेरै बेसी छ। मैले हिजो बिहान सिकाउनु पर्यो अनलाइन, राति 2:30 बजी मैले फेरि एउटा सेवकाई मैले बोल्नु पर्यो, यहाँ पनि मैले बोल्नु पर्यो। मैले कति मेसेज तयार गर्नु पर्यो होला, कति चाहिँ लेख्नु पर्यो होला। त्यसो त बोल्न सकिँदैन, लेख्न पनि समय लाग्छ, वचन निकाल्नु समय लाग्छ, त्यसलाई सिङ्क्रोनाइज गर्नु समय लाग्छ। म 2:30 बजीदेखि म जागा छु, त्योभन्दा अगाडि म झन्डै झन्डै 1 बजीतिर म सुतेको होला भन्नुहोस्। म जोसिलो छु भनेर भनेको होइन, तर म एक्जाम्पल बताउँदैछु तपाईँलाई। तपाईँको जोस देखिनुपर्छ। आमेन। तपाईँको जोस देखिनुपर्छ। कसको निम्ति? हेलो, परमेश्वर प्रभुको निम्ति, तपाईँको प्रभुको निम्ति जोस देखिनुपर्छ। हालेलुया। अरू ठिकै छ, सब कुरो जरुरत छ, हेर्नुहोस् है, सब कुरो जरुरत छ। नानीहरूको स्कुल जरुरत छ, तपाईँको बिजनेस जरुरत छ, तपाईँको काम जरुरत छ, सुत्नु जरुरत छ, खानु जरुरी छ, मार्केटिङ जरुरत छ, घुम्नु जरुरत छ, सब कुरो जरुरी छ। तर प्रभुलाई दिने समय चाहिँ तपाईँले नचोर्नुहोस्। प्रभुलाई दिने कुरो हो, तपाईँले नचोर्नुहोस्। आमेन। याद गर्नु, जोस चाहिँ देखिएको होस्। हालेलुया। चेलालाई थाहा भयो यीशुभित्र चाहिँ के रहेछ, के हो? क्रोध, रिस, के हो? जोस भन्दैछ नि, तपाईँको घरको जोसले मलाई खाइरहेको छ भन्ने थाहा भयो। विश्वासीले त्यही भन्नुभएको होस्। लुका 19:46 यस्तो लेखेको छ, लुक च्याप्टर 19 भर्स 46। अनि तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर हो, तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। के अरे? मेरो घर प्रार्थनाको घर हो, my house is house of prayer, but you made the den of robbers. तर तिमीले यसलाई के बनाएको छौ? डाकुहरूको ओडार बनाएको छौ भनेर यही वचन त्यहाँ प्रयोग गरिएको छ। यर्मिया 7:11 के तिमीहरूको दृष्टिमा मेरो नामले कहलाएका यो भवन डाकुहरूको ओडार भएको छ? हेर, मैले नै यो देखेको छु, परमप्रभु भन्नुहुन्छ। प्रभुले देख्नुभयो, यीशुले देख्नुभयो, मन्दिर अशुद्ध भएको, मन्दिर अपवित्र भएको, जस्तो हुनु पर्ने नभएको, मानिसहरूको जोस छैन त्यहाँ। त्यही मानिसहरू त्यो मन्दिरभित्र जानुपर्ने हो, त्यही मानिसहरू त्यहाँ प्रार्थना गर्नुपर्ने हो, तर तिनीहरूले त्यो नगरेर उल्टै काम गरिराखेको छ। अनि यीशु त्यहाँ उहाँको जोस चाहिँ देखिएको छ। तपाईँको जोस देखिएको होस्। हालेलुया। धेरैलाई टाढोबाट आउनु पनि साह्रो पर्छ, डिस्टेन्स हो, ठिकै हो, तर पनि तपाईँले समय निकाल्नुपर्छ। यदि चर्च तपाईँको निम्ति टाढो छ भने स्वर्ग धेरै टाढो छ। आमेन। चर्च तपाईँको निम्ति धेरै टाढो छ भने हेलो, स्वर्ग धेरै टाढो छ। यसकारण होसियार।
भजन सङ्ग्रह 69:9, 69 भने 69:9, किनकि तपाईँको घरको जोशले मलाई खाएको छ। कसको जोश? तपाईँको घरको जोश, परमेश्वर तपाईँको घरको जोश, पिताको घरको जोशले मलाई खाएको छ। अनि तपाईँलाई निन्दा गर्नेहरूको भनौँ न निन्दाहरू म माथि परेका छन्। यहाँ पनि त्यही वचन, यहाँ तिनवटा वचन मैले तपाईँको ओल्ड टेस्टामेन्टबाट, पुरानो नियमबाट रेफरेन्स दिँदैछु मैले। हामी डाकुहरूको खोर, आमेन। तपाईँको मन्दिरलाई डाकुहरूको खोर नबनाउनुहोस्। बाइबलले के भन्छ? जसले यो मन्दिरलाई के गर्छ? नष्ट गर्छ, म त्यसलाई पनि के गर्छु भने नष्ट गर्छु। आमेन। परमेश्वरको मन्दिरलाई अथवा तपाईँले आफैलाई नष्ट गर्ने भन्नु नभन्नुहोस्, यो मेरो शरीर, this is my body, I can do anything with it. मेरो शरीर हो, म जे पनि गर्नु नभन्नुहोस्। परमेश्वरले तपाईँलाई मन्दिर बनाएको छ, अनि त्यो मन्दिरलाई नष्ट नगर्नुहोस्, नष्ट हुन नदिनुहोस्। अनि जसले नष्ट गर्नुहुन्छ भने परमेश्वरले के गर्छ? त्यसलाई नष्ट गर्छ। आमेन, हालेलुया। किन परमेश्वरको हातमा पर्नु चाहिँ नि भयानक कुरो छ भनेर भन्छ। God is a consuming fire. परमेश्वर भने के भन्छ नि, कन्ज्युमिङ फायर भन्छ। परमेश्वर चाहिँ धधक्ती हुई आग भन्छ नि हिन्दीमा। त्यो परमेश्वर चाहिँ यस्तो खाले आगो हो भन्छ, त्यसलाई के भन्छ? त्यसलाई भस्म गर्ने आगो हुनुहुन्छ। हामी यसै कारणले हामी धेरै होसियार हुनुपर्छ। हालेलुया। हामी परमेश्वरको मन्दिर, यसलाई डाकुको खोर नबनाउनुहोस्, यसलाई अशुद्ध नगर्नुहोस्, यसलाई शुद्ध राख्नुहोस्। हालेलुया। तपाईँको जीवनमा जोस देखिएको होस्, प्रभुले तपाईँको जोस देखेको होस्। आमेन, हालेलुया। बुझ्नुहुँदैछ? भजन सङ्ग्रह 119:39, 139, Psalm 119 verse 39, मेरा जोशले मलाई खाइरहेको छ, किनकि मेरा शत्रुहरूले तपाईँको वचनहरू बिर्सेका छन्। कतिवटा भयो मैले कतिवटा वचन यहाँ तिनवटा दिएँ तपाईँलाई, चारवटा भयो यहाँ, कतिवटा अरे? चारवटा रेफरेन्स यहाँ यीशुको जोशको विषयमा लेखेको छ। मेरो जोशले मलाई खाइरहेको छ, किनकि मेरा शत्रुहरूले तपाईँको वचनहरू बिर्सिरहेका छन्। तपाईँको जोशले मलाई खाइरहेको छ। परमेश्वरको जोश तपाईँ जुनुन भन्छ, जुनुन, जिल, त्यो जोश, त्यो उमङ्ग चाहिँ तपाईँभित्र सधैँ नै हुनुपर्छ। Praise the Lord, hallelujah. खालि वचन सुनेर मात्र होइन, खालि कन्फरेन्स गएर मात्र होइन, जबसम्म पैसा रुपियाँ छ एकदम खुसी भएर होइन, यस्तो अभावमा, कष्टमा, दुःखमा, बिमारीमा, भनौँ न परीक्षामा, जब परिस्थिति अनि समस्या तपाईँको विरुद्धमा छ, एभ्रिथिङ is against you, त्यस्तो समयमा, निराशापनमा, उदासीपनमा, त्यति बेला तपाईँको जोस चाहिँ हरदम देखिनुपर्छ। हाम्रो चाहिँ के हुन्छ भने राम्रो समयमा राम्रो छ, आनन्दित हुनेले के गर्छ अरे? याकूबले के भन्छ 5 अध्यायले? आनन्दित हुनेले के गर्छ अरे? भजन गाओस्, होइन? अनि कोही बिमारी छ भने त्यसले के गरोस् अरे? प्रार्थना गरोस्। तर याद गर्नुहोस्, तपाईँ भित्र तपाईँ जुनुन त्यो भित्र जोस छ भने नि तपाईँ प्रार्थना मात्रै गर्नु भने त्यस्तो समयमा तपाईँले भजन गाउन सक्नुहुन्छ। हालेलुया। जसरी पाउल अनि कसले, पाउल अनि सिलासले जेलखानामा के गर्दै थियो? हजुर, कुनै कुन चोटै चोट, रगत पक्ष भइरहेको थियो। तर उनीहरू के गरेका थिए? बाइबलले भन्छ भजन गाइरहेको थिए, प्रार्थना गरिरहेका थिए, उनीहरू परमेश्वरको स्तुति गरिरहेको थिए। के तपाईँको जीवनबाट परमेश्वरको स्तुति भइराखेको छ? Are you able to sing? Are you able to worship? के तपाईँले भजन गाउन सक्नुहुँदैछ? तपाईँले आराधना गर्नु सक्नुहुँदैछ? के तपाईँ चर्च जानु सक्नुहुँदैछ? के प्रभुको निम्ति केही गर्न सक्नुहुँदैछ? कुन कुरोले तपाईँलाई रोकिरहेको छ? त्यो अडचन, त्यो रुकावट चाहिँ कसको गल्ती हो? प्रभुको त होइन नि। प्रभुले गर्नुपर्ने काम गरिसक्नु भएको छ, अब तपाईँको काम हो। आमेन। प्रभुले जोस देखाउनु भयो, अब तपाईँको जोस त देखिनुपर्छ। हालेलुया। रोमी 12:11 यस्तो लेखेको छ, प्रयत्न गर्नमा अल्छे नहो अरे। हेलो, प्रयत्न गर्नमा के नहो? अल्छे नहो। आत्मामा जोसिलो हो। केमा हो? आत्मा। अघि मैले भने नि, आत्मा हामी के हुनुपर्छ अरे? जोसिलो। You must be spiritually, you must be full of spirit. इफिसी 5:18 होला सायद। दाखमद्यले मतवाली नहो, रक्सीले नमातियौ, बरन्डी हुस्कीले नमातियौ, तर परमेश्वरको आत्माले परिपूर्ण, be filled with the Holy Spirit. पवित्र आत्माले के हुनुहोस् अरे? तपाईँ परिपूर्ण हुँदै जानुहोस्। हालेलुया। आत्मिक जोशमा तपाईँ यहाँ के भन्दैछ यहाँ? अल्छे नहौ, आत्मामा जोसिलो हौ, प्रभुको सेवा गरिरह। के भन्नुहोस् त, मसँग भन्नुहोस् त, अल्छे नहौ, आत्मामा जोसिलो हौ, प्रभुको सेवा गरिरह।
याद गर्नुहोस्, हामी के गर्छौँ? हामी चाहिँ कम्प्रोमाइज गर्छौँ। हामी सर्कमस्टान्स, हाम्रो समस्या, हाम्रो स्थिति परिस्थितिसँग हामी के गर्छौँ? सम्झौता गर्छौँ। तपाईँको जोस कहिले बेसी हुन्छ कम हुन्छ होइन, तपाईँको जोस कसैले पनि कम गर्न नसकेको छ। आमेन। हबक्कुकले के भन्छ? गाना त गाउँछ नि, चाहे दाखको बोटमा गर्नुहोस् त कुनै फुल नफुलोस्, जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन यीशुमा। आमेन। उसले के भन्छ थाहा छ? म मेरो निम्ति होइन, रमाएको मेरो निम्ति होइन, तर मेरो परम प्रभु, because of God, परम प्रभुको निम्ति कारणले गर्दा म के गर्छु? रमाउँछु। Because of the Lord I rejoice. उहाँको कारणले गर्दा म के हुन्छ अरे? आनन्दित हुन्छु, रमाउँछु। हालेलुया। यसै कारणले गर्दा प्रियहरू, जोसमा जोस छ त्यो व्यक्ति हरदम आनन्दित हुन्छ। हालेलुया। यसै कारणले गर्दा अल्छे नहौ। हेलो, के नहौ अरे? अल्छे नहौ। दामी यो वचनले त दामी थप्पडेको हुन्छ है। अल्छे नहौ अरे, प्रयत्न गर्नमा अल्छे नहौ, आत्मामा जोसिलो हो, प्रभुको सेवा गरिरहौ। प्रभुको सेवा सक्यो भन्न भन्नुहोस्, प्रभुको सेवा गरिरहौ। हालेलुया। प्रभुको सेवा तपाईँको आफ्नो भनौँ न, यीशुले एकपल्ट भन्नुभयो, मानिसहरूले आएर सोधे, प्रभु हामीले परमेश्वरको सेवा कसरी गर्नु? यीशुले के भन्नु थाहा छ? मैले जसो प्रचार गर, मैले सिकाऊ भन्नु भएन उहाँले। यीशुले त्यस्तो भन्नु, के भन्नुभयो? तिमीहरू परमेश्वरको वचन सुन्छ, यही नै तिमीहरूको सेवा हो। आमेन। तपाईँ परमेश्वरको वचन सुन्नु, त्यही नै तपाईँको सेवा हो। आमेन। हालेलुया। यसै कारणले गर्दा प्रभुको काममा सेवामा चाहिँ गरिरहु। यूहन्ना 4:34 के भन्छ? यीशुले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पुरा गर्नु, उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। जब यीशुले सामरी स्त्रीलाई उहाँले सिकाइसक्नुभयो, उहाँले प्रकट गर्नुभयो म नै ख्रीष्ट हुँ। अनि सामरी स्त्री चाहिँ कहाँ गएको छ अहिले? सामरियामा गएको छ मानिसहरूलाई भन्नको निम्ति मैले ख्रीष्ट भेटाएको छु। अनि त्यो समय चाहिँ चेलाहरू खाना लिएर आउँछ। त्यो कुवाको छेउमा यीशुको चेलाहरू यीशुमा आउँछ अनि भन्छ, गुरु खाना खानुहोस्। यीशुले भन्छ, मेरो भोजन भयो, मैले खाना खाइसकेँ। चेलाले के सोध्यो, ए बुढोले त के गरेछ, अघि नै लुकाएर राखेको रहेछ, या त कसैले ल्याएर दिएछ, हामीलाई बित्थामा बजार पठायो, यत्रो मेहनत गरेर हामी खाना लिएर आयौँ, अहिले त के भन्दैछ, मेरो भोजन भइसक्यो। त्यति बेला यीशुले बुझ्नुभयो भने त्यहाँ त्यो शब्द प्रयोग गरेको छ। के भन्नुभयो उहाँले? यीशुले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पुरा गर्नु, आमेन, र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। आमेन। उहाँको इच्छालाई के गर्नु अरे? पुरा गर्नु। अनि उहाँले दिएको कामलाई सिद्ध्याउनु नै मेरो निम्ति के हो? भोजन हो। तपाईँको निम्ति भोजन के हो? बिरयानी। तपाईँको निम्ति भोजन के हो? हामी अगाडि प्लेटमा आउनेलाई मात्रै भोजन भन्छौँ, तर यीशुले त्यसो भन्नु भएन। आमेन। यसै कारण यीशुले भन्यो, रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले के रहन्छ अरे? जीवित रहन्छ। आमेन। अनि स्वर्गबाट उत्रेको मन्ना को हो? यीशु। उहाँ रोटी हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, I am the bread of life, म जीवनको रोटी हुँ। येशूले कहा जीवन की रोटी, जीवन की रोटी मैं ही हूँ। यीशु ने कहा जीवन की रोटी, जीवन की रोटी मैं ही हूँ। जीवन की रोटी मैं ही हूँ, प्यारो जीवन की रोटी मैं ही हूँ। यीशु ने कहा जीवन की रोटी, जीवन की रोटी मैं ही हूँ। यीशु जीवनको रोटी हुनुहुन्छ। आमेन, हालेलुया। यीशुले भन्नुभयो मेरो भोजन पुरा, किनभने मलाई पठाउनेको मेरो पिताको इच्छालाई पुरा गर्नु। Do the will of the Father who has sent me and to complete the ministry. सेवकाई मलाई दिएको त्यो सेवकाई सिद्ध्याउनु नै मेरो निम्ति के अरे भोजन। भने उहाँ उहाँ भरपुर हुनुभयो, उहाँलाई अब खाना खाने जरुरत पर्दैन, किनभने उहाँले दिएको काम पुरा गर्नुभयो। आमेन। तपाईँ काम के हो? तपाईँको रेस्पोन्सिबिलिटी संसारमा के हो? हामी किन छौँ यहाँ? परिवारको निम्ति। परिवार चाहिन्छ, श्रीमानलाई श्रीमती चाहिन्छ, श्रीमतीलाई श्रीमान चाहिन्छ, हामीलाई नानी चाहिन्छ, नानीहरू आमालाई चाहिन्छ, बाजे बोजू चाहिन्छ, परिवार चाहिन्छ, ठिकै हो, ओके। नोकरी चाहिन्छ, तपाईँलाई पैसा चाहिन्छ, घर चाहिन्छ, लुगा चाहिन्छ, सब कुरो आवश्यकता त त्यसको साथसाथ के हो मान्छेको त्यो के भन्छ नि, त्यो सब उपदेशमा के भन्छ, अन्तमा चाहिँ कुरा चाहिँ यही हो कि तिमीहरू परमेश्वरको भय मान अनि उहाँको के गर, उहाँको आज्ञालाई के गर, पालन गर। This is, यही नै मान्छेको परम कर्तव्य के अरे, उहाँको इच्छालाई पुरा गर्नु, परमेश्वरसँग डराउनु, परमेश्वरको आज्ञालाई पुरा गर्नु नै हाम्रो कर्तव्य हो। हालेलुया। यसरी यीशुले भन्नुभयो, उहाँको इच्छा पुरा गर्नु र उहाँको काम गरी सिद्धाउनु नै मेरो भोजन हो। तपाईँले भोजन के मान्नुहुन्छ? यो चाहिँ आत्मिक भोजनको कुरा गर्दैछु म यहाँ, आत्मिक रेल, आत्मिक रहस्य कुरा गर्दैछु म। फिलिप्पी 1:21 पावलको जोसलाई हेर्नुहोस् न, किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। अर्को ट्रान्सलेसनमा जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न के हो? लाभ हो। For me to live it is Christ and to die it is gain. जिउन मेरो निम्ति के हो? ख्रीष्ट हो। हालेलुया। पावलले भन्दैछ जिउन मेरो निम्ति के हो? ख्रीष्ट हो, मर्न चाहिँ के हो? लाभ हो। यो कसले भन्न सक्छ थाहा छ तपाईँलाई? जसकोमा जोस छ। आमेन। जिउन मेरो निम्ति ख्रीष्ट हो, मर्न के हो अरे? लाभ हो। For me to live it is Christ and to die it is gain. मेरो निम्ति लाभ हो भन्दैछ। अनि प्रभुको निम्ति ऊ शहीद भएको छ प्रिय। प्रभुको निम्ति ऊ मारिएको छ। यसरी मचानोमा राखेर नि पावललाई यसरी माथिबाट यसरी हिर्काउँदाखेरि नि टाउको एकपट्टि जिउ एकपट्टि भयो, मृत्युसँग डराएन। याद गर्नुहोस्, किनभने त्यो जोसभित्र छ, आगोभित्र छ, पवित्र आत्माको जोसभित्र छ। हालेलुया। आज तपाईँभित्र त्यो जोस छ भने नि तपाईँलाई कसैले पनि हराउन सक्दैन। आमेन। पावलले के भन्छ? मलाई कसैले पनि ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन, न त स्वर्गदूतले, न त मृत्युले, न त तलवारले, न मलाई कसैले पनि मलाई ख्रीष्टको प्रेमदेखि के गर्न सक्दैन, अलग गर्न सक्दैन। कसैले पनि तपाईँलाई ख्रीष्टको प्रेमदेखि अलग नगर्न सक्दैन। तपाईँभित्र परमेश्वरको प्रेम छ भने तपाईँभित्र जोस छ। आमेन। याद गर्नुहोस्, यो भेरी इम्पोर्टेन्ट हो। आज तपाईँको भित्र चाहिँ त्यो जोस देखिनुपर्छ। आज तपाईँको जोस कस्तो छ? Praise the Lord. Hallelujah. तपाईँको जोस परमेश्वरले देख्न चाहनुहुँदैछ। यसै कारणले गर्दा त्यो जोस चाहिँ 2 दिन 3 दिन होइन, सधैँभरिको निम्ति जोस दिन प्रतिदिन बढ्दै जाओस्। आमेन। यसै कारणले मलाई कसैले मिसगाइड गर्यो भने पनि, कसैले मलाई भन्यो भने पनि, एउटा कानले सुन्छु अर्को कानले उडाइदिन्छु म, तर मेरो जोसलाई म कम हुन दिन्नु। आमेन। Because you and your God. उद्धार तपाईँले पाउनुहुन्छ, कसैले दिँदैन तपाईँलाई, कसैले पनि तपाईँलाई बचाउँदैन, कसैको धार्मिकताले तपाईँलाई बचाउँदैन। तपाईँ आफ्नै कारणले बाँच्नुहुन्छ, आफ्नै कारणले तपाईँ स्वर्गमा जानुहुन्छ। यसै कारण तपाईँको जोस चाहिँ देखेको हुनुपर्छ। तपाईँको जोस हुँदा तपाईँले इनाम पनि पाउनुहुन्छ। हालेलुया। तपाईँले परमेश्वरको जोसलाई कसरी देख्नुहुन्छ? र आजदेखि त्यो जोसलाई कम हुन नदिनुहोस्, तपाईँको जोसलाई ठन्डा हुन नदिनुहोस्। हालेलुया। त्यो निर्णय तपाईँले आज लिनु। आउनुहोस्, हामी यस समय आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ। हामीले वचन सुनिसकेका छौँ, सुन्दै आएका छौँ, धेरै धेरै परमेश्वरको वचन सुन्दै आएका छौँ। Praise the Lord. तपाईँलाई म 1 मिनटको समय दिन्छु। 1 मिनटको समय छ तपाईँलाई निर्णय लिने समय। मलाई थाहा छ तपाईँ धेरै जोसिलो हुनुहुन्छ, तर त्यो जोस चल्दैन। तपाईँले आफैलाई पो जोसिलो भन्नुहुँदैछ, तर त्यो जोसद्वारा, त्यो विश्वासद्वारा प्रभु प्रसन्न हुनुपर्छ। त्यस्तो जोस चाहिँ देखिएको होस् प्रियहरू। यस्तो जोस जिउन मेरो निम्ति ख्रीष्ट मर्न लाभ होस्, त्यस्तो भन्ने व्यक्ति आज प्रभुलाई खाँचो छ। उहाँको इच्छालाई पुरा गर्नु, उहाँलाई पठाएको इच्छालाई, प्रभुले हामीलाई पठाउनु उहाँको इच्छालाई पुरा गर्नु, उहाँले दिएको सेवकालाई पुरा गर्नु चाहिँ हाम्रो निम्ति भोजन हो। यीशुले मन्दिरमा गएर त्यो भिडलाई हेर्नुभयो, अनि त्यो उहाँभित्र त्यो एउटा जोस जाग्यो, मेरो पिताको घर चाहिँ प्रार्थनाको घर हो, तर तिमीले डाकुको खोर बनाएको छौ। आज तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, तपाईँको मन्दिरलाई कसरी राख्नु भएको छ? How is your temple?
टेम्पल अफ गड, परमेश्वरको मन्दिरलाई तपाईँले कसरी राख्नु भएको छ? यो समय सबजनाले एक मिनट तपाईँले मुख खोलेर प्रार्थना गर्नुहोस्, नशर्माउनुहोस्। This is time of decision, निर्णयको समय हो। गल्ती भयो भयो, ठिकै छ। तपाईँले थाहा थिएन भएको ठिकै छ। तपाईँले लापरवाही गर्नुभयो ठिकै छ, अल्छी गर्नुभयो ठिकै छ, तपाईँले अटेरी गर्नुभयो ठिकै छ, कठोरता गर्नुभयो ठिकै छ। But this is the time of God. परमेश्वरले दिनुभएको समय हो। मुख खोलेर प्रार्थना गर्नु, प्रभुलाई भन्नु I am sorry. प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेको छु। जुन जोस मैले देखाउनु पर्ने त्यो जोस मैले देखाउन सकिनँ प्रभु। म तपाईँको मन्दिर हुँ, मलाई थाहा थियो प्रभु, तर त्यो मन्दिरलाई मैले कसरी राख्नु पर्ने थाहा थिएन। मैले तपाईँको सेवकाई कसरी गर्नुपर्ने मलाई प्रभु, अनि कसरी मैले तपाईँलाई समय दिनु, कसरी तपाईँको इच्छालाई पुरा गर्नुपर्छ प्रभु, मैले त्यो गर्न सकिनँ, मलाई क्षमा गर्नुहोस्। एउटा नयाँ डिसिसन लिनुहोस्, एउटा नयाँ निर्णय लिनुहोस् आज प्रभु। आज प्रभुमा नयाँ निर्णय लिनुहोस्। आज तपाईँको पुरानो कुराहरूलाई बिर्सिनु पर्छ, तपाईँको गल्तीहरूलाई बिर्सिनुहोस्, क्षमा माग्नुहोस् अनि अघि बढ्नुहोस्। पावलले के भन्छ? म पछाडिको कुराहरू बिर्सेर म अघितिर लम्किन्छु। I forget the past and I strive ahead. I press forward. म अगाडि बढ्छु भनेर भन्छ। तपाईँले जब मुख खोलेर प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले प्रार्थना स्वीकार गर्नुहुन्छ, याद गर्नुहोस्। अनि तपाईँको कमजोरीमा पनि प्रभु त्यति बेला सहायता गर्नुहोस्, किन तपाईँले निर्णय लिनुभएको छ नि त। तपाईँको कमजोरीलाई प्रभुलाई थाहा छ, तपाईँको कमजोरी प्रभुलाई थाहा छ, तपाईँको कमजोरीमा सहायता गर्नुहुन्छ, तर निर्णय लिन आवश्यक छ। प्रिय, कठोरता नगर्नुहोस्, कठोरता नगर्नुहोस्। तपाईँले आफैलाई तपाईँले भनौँ, आफैलाई तपाईँले काउन्सिलिङ नगर्नुहोस्, तपाईँले आफैलाई सेटिस्फाई नगर्नुहोस्, म ठिक छु नभन्नुहोस्, म गर्दैछु नभन्नुहोस्, अझै गर्ने आवश्यक छ। प्रभुको निम्ति मर्न पनि तयार हुने व्यक्तिहरूको आवश्यकता छ। जिउन मेरो निम्ति ख्रीष्ट, मर्न लाभ हो। मलाई कसैले पनि ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। त्यो निर्णय तपाईँले लिन पर्छ। प्रभुको जोस तपाईँभित्र देखेको होस्। समस्या, कष्ट, दुःख, बिमारी, पैसा रुपियाँको अभाव, परिस्थितिले गर्दा, समाजको डरले गर्दा, आफ्नै कमजोरी, अधर्म, पापहरूले गर्दा पनि धेरैपल्ट आज हामी जोस देखाउन सकेका छैनौँ। तपाईँको कमजोरी, नराम्रो आदतहरूले गर्दा, because of the bad habits, तपाईँको सोचले गर्दा तपाईँले निर्णय लिन सक्नुभएको छैन। आज यो समय छ प्रियहरू, प्रभुलाई भन्नुहोस्, I am sorry, मलाई माफ गर्नुहोस् यीशु, अबदेखि प्रभु तपाईँको जोसमा अझै बढ्नेछु। समय समयमा मात्रै होइन, कन्फरेन्सको समयमा मात्रै होइन, वचन सुनेको सन्डेको दिन मात्रै होइन, तर यो निर्णय तपाईँले लिएपछि लगातार तपाईँले त्यो पुरा गर्नुपर्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्तुति, प्रशंसा, महिमा, तारिफ। प्रभु आजको वचन हामीले सुनेका छौँ। यीशु तपाईँ मन्दिरमा जानुभयो, तपाईँले त्यहाँ प्रभु संसारिक शब्दमा हेर्नु भने तपाईँले रिस देखाउनु भयो, तर यीशु तपाईँको चेलाहरूले त्यो रिस देखेन, तर तपाईँको जोसलाई देखेको छ। आज प्रभु हाम्रो परिवारमा, व्यक्तिगत रूपमा, मण्डलीमा प्रभु हाम्रो जोस देखिएको होस्। त्यो जोस चाहिँ प्रभु तपाईँले देख्न सकेको होस्। जोस देखिन्छ साँच्चै प्रभु, तपाईँको जोस मन्दिरमा देखियो, it is immediate, देखिन्छ प्रभु। त्यसरी नै हाम्रो विश्वासीहरू जतिजना छन् अनि जतिजना यो वचनलाई सुन्नेछन् प्रभु, उनीहरूको जीवन नयाँ काम गर्नुहोस्, नयाँ काम गर्नुहोस् प्रभु। नयाँ निर्णयको साथसाथमा उनीहरू अघि बढ्न सकेका हुन्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, महिमा, आदर, प्रशंसा तपाईँलाई दिन्छु। हाम्रो निर्णयलाई तपाईँले सुन्नुभएको छ। जतिजना निर्णय लिएको छ प्रभुजी, एउटा निर्णयको साथमा उनीहरू बाँधिन सकेका हुन्, त्यो करारको साथमा उनीहरू बाँधिन सकेका हुन्, अनि यसमा उनीहरू बढ्न सकेका हुन् प्रभु। अनि अन्तिम साससम्म हामी भजनमा त गाउँछौँ प्रभु साँच्चै मेरो अन्तिम साससम्म, तर हामी धेरैपल्ट त्यो हामी गर्न सक्दैनौँ प्रभु। हामी क्षणिक हुन्छ, केही समयको निम्ति मात्रै हुन्छ। हाम्रो जोस अनि हाम्रो जुन प्रभु गर्नुपर्ने हाम्रो कामहरू प्रभु थोरै समयको निम्ति हुन्छ, तर यो जोस चाहिँ हाम्रो अन्तिम साससम्म भएको होस्। प्रभु तपाईँलाई धन्यवाद, महिमा, आदर, प्रशंसा तपाईँलाई दिँदै बिन्ती माग्छु येशूको नाममा।